पेट्रोल पम्पहरूमा पेट्रोल भर्न सवारी साधनको लाइन बढ्न थालेपछि फेरि इन्धन अभाव सुरु हुन लागेको हो कि भनी उपभोक्ता झस्किन थालेका छन्। उपभोक्ताले नेपाल आयल निगमको र सरकारको कमजोरीका कारण पेट्रोलियम पदार्थ ढुवानीमा केही गडबडी हुँदा पनि पेट्रोलियम पदार्थको अभाव र समस्या हुने गरेको बताएका छन्।
किनभने जनताले केही पनि भन्न सक्दैन, कसैले पनि कुरा उठाउनु सक्दैन। जति जे गरे पनि यिनीहरूले गरिरहेको हुन्छ। अब जस्तै गरी अब यो 1 लिटर पेट्रोलको चाहिँ 500 रुपियाँ तिर्यो भने चुप्प लाएर बस्ने जनताहरू छ, अनि कसरी चाहिँ ऊ गर्ने? एकजना करायो भने बौला भनेर भन्छ होइन, दुईजना करायो भने बौला भन्छ, कोही पनि आउँदैन। अब यहाँ हेरेर तमासा हेरेर बसिदिन्छ। यो एकजुट हुन नसक्नु, एक हुन नसक्नु नै ठुलो कमजोरी हो कि जनता।
यो आयल निगमले व्यवस्थापन गर्न नसक्नुलाई चाहिँ यो आयल निगम कर्पोरेसनकै कमजोरी छ। जुन रुल्स एन्ड रेगुलेसन समयमै जसरी फलोअप गराउनु पर्ने हो, ऊ आफै पनि गर्न सकिरहेको छैन र अरूलाई गराउन सकेको पनि छैन।
त्यसो त विगतका समयमा 3 महिनासम्मलाई पुग्ने पेट्रोलियम पदार्थ भण्डारण रहेको बताउँदै आएको निगमले केही दिन नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध हुँदा बजारमा पर्याप्त इन्धन पठाउन नसक्नुलाई आयल निगम र सरकारको कमजोरी भएको र विगतको घटनाबाट अझै पनि निगमले पाठ सिक्न नसकेको उपभोक्ताकर्मीको भनाइ छ।
पेट्रोलियम पदार्थ भनेको कस्तो हो भने हाम्रो देशको एउटा नसाको रूपमा आइसक्यो, आर्थिक मेरुदण्डको लागि अत्यन्त आवश्यक नसाको रूपमा आइसकेको यो इन्धनलाई यसरी खेलाँची रूपमा जसरी अहिले पनि नेपाल आयल निगमले काम गरिरहेको छ त्यो अत्यन्त दुर्भाग्य हो, एउटा कुरा। अर्को कुरा, यसका वैकल्पिक उपायहरू प्रशस्त थिए। एउटा त स्टोरेजको कुराहरू र स्टोरेजको कुराको हकमा कुरा गर्दा नेपाल आयल निगमले आफैले चाहिँ हामीसँग 3 महिनाको लागि पर्याप्त छ भनेको थियो। छ भने अहिले त्यो जस्तो 8 लाख दिनु सट्टा 10 लाख दिए त के बिग्रिएको थियो र?
निगमले पनि नारायणगढ मुगलिन सडक क्षेत्रमा गएको पहिरोका कारण सडक अवरुद्ध हुँदा ढुवानी अवरुद्ध भएकाले आपूर्ति व्यवस्थामा गडबडी आएको बताएको छ। अवरुद्ध सडक खोलिसकेको हुनाले आपूर्ति नियमित सुचारू भइसकेको र केही दिनमै पेट्रोलियम पदार्थ वितरण पूर्व अवस्थामा फर्किने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।